दर्शकवृन्द, अब झ्याप्प झ्याप्प बत्ती जाने समस्याको समाधान हुने भएको छ। कृपया यो भिडियो स्किप नगरेर हेरिदिनुहोला। हामी केही दिन अगाडि मात्रै लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कृष्ण केसी नमुनालाई भेट्नको लागि दाङको देउखुरी पुगेका थियौँ। बाँके जिल्लामा विशेष गरिकन यो गर्मीको बेलामा चाहिँ निकै सास्ती भइरहेको थियो। झ्याप्प झ्याप्प बत्ती काट्ने, बस्नै नसकिने 45-46 टेम्परेचरको यो जुन तापक्रमले गर्दा यहाँका स्थानीय व्यक्तिलाई अथवा भनौँ यहाँका जनतालाई निकै सास्ती भएको थियो। अब त्यो सास्तीलाई मध्यनजर गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कृष्ण केसी नमुनाको पहलमा 100वटा ट्रान्सफर्मर भर्खरै नेपालगञ्जमा भित्रिँदैछ। 40वटा भित्रिसकेको छ भने 60वटा भित्रिने तयारीमा रहेको छ। अब यो कुराहरू भनिरहँदा बाँकेवासीका लागि निकै राहत हुन्छ कि भन्ने हामी आकलन गर्न सक्छौँ। आउनुहोस्, हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कृष्ण केसी नमुनालाई गएर भेटेका छौँ र विस्तृतमा उहाँले यो भिडियो मार्फत केही कुरा भन्दै हुनुहुन्छ, हेरौँ।
पहिलो कुरा त म धन्यवाद दिन चाहन्छु। र बाँके जिल्लामा चाहिँ बढ्दो गर्मीका कारण अथवा पहिले पनि चाहिँ अलि केही महिनादेखि जब जब गर्मी चर्किँदै जान्छ तब तब चाहिँ नेपालगञ्जमा चाहिँ विद्युत अपुग चाहिँ हुने र त्यसले भोल्टेजहरू नपुग्ने र सारा चाहिँ त्यहाँका नेपालगञ्जवासीहरूलाई लगायत बाँके जिल्लालाई विशेष गरी अलि समस्या चाहिँ पैदा भइराखेको छ। र भोल्टेजहरूले पनि कस्तो भएको छ भने नेपालगञ्जमा बत्ती आउने गएको बत्ती चाहिँ गएको गई गर्नुपर्ने त्यो खालको स्थितिले गर्दाखेरि पछिल्लो अवस्थामा त्यहाँका पब्लिक र बाँकेवासीहरूले जुन खालको क्वेसनहरू चाहिँ उठाउनु भयो विद्युतको विषयमा र त्यो विषयमा चाहिँ कुरा गर्दै जाँदा उद्योग वाणिज्य लगायत सरकारवाला, त्यसपछि चाहिँ राजनीतिक पार्टी, सामाजिक व्यक्तित्वहरूले चाहिँ एउटा उद्योग वाणिज्य महासङ्घको एउटा प्लेटफर्ममा चाहिँ एउटा समिति चाहिँ उहाँहरूले बनाउनु भयो। विभिन्न छलफल अन्तर्क्रियाहरू पनि भए र विभिन्न सम्बन्धित पक्षहरूसँग, सरकारवाला पक्षहरूसँग पनि बस्ने काम भयो र हामी सबै जनप्रतिनिधिहरूको पनि चाहिँ उहाँहरूले ध्यान केन्द्रित गराउनु भयो र हामी पनि त्यो कार्यक्रममा सहभागी भएर पहिले चाहिँ उहाँहरूबाट माग भएको थियो जो 100वटा ट्रान्सफर्मर भए बाँकेलाई चाहिँ अहिलेको गर्मीमा चाहिँ हामीले चाहिँ बत्ती चाहिँ फुल रूपमा चाहिँ दिन सक्छौँ भन्ने खालको चाहिँ त्यहाँका प्राविधिकहरूबाट, कार्यालय प्रमुखहरूबाट पनि त्यो कुरा आएको थियो र प्राविधिकहरूले त्यो रिपोर्ट अनुसार चाहिँ अहिले नेपालगञ्जमा चाहिँ लगभग 40वटा चाहिँ झरिसकेको छ। क्षेत्रीय विद्युत कार्यालयमा 40वटा चाहिँ ट्रान्सफर्मर चाहिँ झरिसकेको छ र त्यो चाहिँ कर्मिक ठाउँहरूमा बढी बढी जहाँ जहाँ आवश्यकता छ त्यो आवश्यकता भएको ठाउँहरूमा चाहिँ बिस्तारै चाहिँ लाइनहरू काट्दै त्यसको समय चाहिँ टाइम टेबल मिलाएर उहाँहरूले चाहिँ जडान गर्ने काम चाहिँ गरिराख्नु भएको छ। र अर्को कुरा चाहिँ कस्तो सँगसँगै भएको छ भने अहिले हामीले ट्रान्सफर्मरहरू सबै एकैचोटि राख्न सकिन्थ्यो एकै टाइममा भन्ने चाहिँ प्राविधिकहरूको भनाइ पनि छ। किन भन्दा बत्ती किन ट्रान्सफर्मर हामीले सबै ठाउँमा राख्न सक्थ्यौँ, अलि क्षमतालाई चाहिँ अपग्रेड गर्न सकिन्थ्यो, तर समस्या के भएको छ फेरि ट्रान्सफर्मर राख्दा बत्ती काट्नुपर्छ, बत्ती काट्नु पर्दा फेरि पब्लिकहरू चाहिँ मार्नु पर्ने स्थिति हुँदा चाहिँ हामीले सबै ट्रान्सफर्मरहरू चाहिँ ल्याएको सबै चाहिँ राख्न सकिएको छैन। यसलाई चाहिँ कर्मिक रूपमा चाहिँ त्यो ढङ्गले कोही ट्रान्सफर्मरमा चाहिँ धान्न नसकेर फ्युज जाने, कोही केही गर्ने होइन, लोड बढी छ तर ट्रान्सफर्मरको क्षमता चाहिँ कम छ। यसले गर्दाखेरि चाहिँ बाँकेमा जुन समस्याहरू देखा परेको थियो र अहिले पछिल्लो अवस्थामा चाहिँ कर्मिक रूपमा चाहिँ सुधार हुँदै गएको भन्ने कुरा पनि आम चाहिँ जनसमुदायले पनि त्यो प्रतिक्रिया जनाउनु भएको छ। र म आफै पनि त्यहाँ कार्यक्रममा जाँदा म चाहिँ जनप्रतिनिधि सांसदको रूपमा म उपस्थिति थिएँ र विशेष गरी अहिले फेरि चाहिँ त्यसको 5 दिन पछाडि जुन चाहिँ पछिल्लो अन्तर्क्रिया हामीले गऱ्यौँ, जो ट्रान्सफर्मरहरू 100वटा चाहिँ मगाउने प्रतिबद्धता त्यसपछि माथि पनि चाहिँ गरियो र यो कुरा चाहिँ गर्दै जाँदा त्यसको 5 दिनपछि फेरि चाहिँ प्रदेशको चाहिँ मन्त्रालयको हिसाबले पनि मैले त्यही ऊर्जा सम्बन्धी मन्त्रालय चाहिँ सम्हाल्ने एउटा अवसर पनि मलाई प्राप्त भयो र त्यसले गर्दा केन्द्रसँग पनि मलाई कोर्डिनेसन गर्ने सहज भयो र कार्यालयहरूसँग पनि मैले चाहिँ कोर्डिनेसन गर्ने अझ चाहिँ त्यसले सहजता चाहिँ तुल्यायो र आम जनसमुदायले पनि अहिले बाँकेवासीहरूले पनि पक्कै पनि तपाईँले यो कुरा चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ आशा, अपेक्षा, भरोसा हामीले गरेका छौँ। जहाँ निर्वाचित हुनुभएको थियो त्यहाँ हामीले गरेको देखाएका छौँ। तपाईँहरूले पछाडि परेको क्षेत्रलाई पक्कै पनि अहिले मन्त्रालय पनि त्यही सम्हाल्नु भएको छ र तपाईँले गर्नुहुन्छ भन्ने कुरामा आशावादी छौँ र केही कर्मिक रूपमा पहिलेको भन्दा धेरै गुणात्मक चाहिँ सुधार भएको कुरा पनि र हाम्रो चाहिँ त्यहाँका बासिन्दाहरूले पनि यो कुरा पनि आइराखेको छ। उद्योग वाणिज्यले पनि जो सरकारवाला समितिहरू विभिन्न राजनीतिक पार्टीको चाहिँ उद्योग वाणिज्यको नेतृत्वमा बनाइएको थियो, उहाँहरूले पनि धन्यवाद दिनुभएको थियो।
र अब क्रमिक रूपमा चाहिँ यो झर्ने प्रक्रिया टेक्निकल हिसाबले पनि सबै कुरा भने जस्तो हुँदैन। त्यस कारणले 40वटा ट्रान्सफर्मर चाहिँ झरिसकेको छ र अब अरू 60वटा चाहिँ आउने क्रम चाहिँ पाइपलाइनमै छ र आएका ट्रान्सफर्मरहरूलाई चाहिँ निरन्तर रूपमा जहाँ जहाँ बढी समस्या देखा परेका छन् त्यसलाई चाहिँ राख्ने काम चाहिँ भइराखेको छ।
कतिपय त्यहाँका जनतालाई चाहिँ थाहा छैन कि त्यो ट्रान्सफर्मर आएको सल्युसन हुने हो कि होइन, भयो भने यो आएको मान्छेलाई पनि प्रश्न के छ भन्दाखेरि कहिलेसम्म ठ्याक्क यसको समाधान होला त भन्ने खालको छ।
हजुर,
अझ सटिकमा के भनिदिन सक्नुहुन्छ?
अब पहिलो कुरा त अब पब्लिकलाई त हामीले तपाईँहरू मार्फतै चाहिँ हामीले चाहिँ यसलाई उजागर गर्ने हो, एउटा समाचार प्रवाह गर्ने हो होइन। त्यो एउटा महत्त्वपूर्ण सेक्टरमा चाहिँ तपाईँहरू हुनुहुन्छ र अरू भेटघाटको अवसरमा पनि हामीले जति भन्न सक्छौँ त्यो सानो घेराभित्र हुन्छ। त्यस कारणले मैले यही मिडिया मार्फत पनि उहाँहरूले चाहिँ खोजेको कुरा जो भन्नु माग थियो डिमान्ड उहाँहरूको, त्यो डिमान्ड अनुसारको लगभग लगभग केही पर्सेन्ट चाहिँ आइसकेको छ, धन्य 40% भनौँ न होइन। अब 60% चाहिँ बाँकी छ। लगभग लगभग यो गर्मी लगभग हामीले साउन क्रस नहुँदै यो कुरा चाहिँ पुरा गर्न सक्छौँ। यो बजेट आउने पनि यो आर्थिक वर्षको पहिलेकै बजेटमा हो र यसलाई चाहिँ हामीले असारसम्मको चाहिँ हामीले बजेटमा मिलान पनि गर्नु पर्ला। सायद बजेटहरूको चाहिँ मिलान हुँदा पनि केही आउने चाहिँ प्रक्रियाहरू थोरै अलि त टाइम लाग्न सक्ला, नत्र भने लगभग लगभग हामीले साउन महिनाभित्र चाहिँ क्लियर गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
माननीयज्यूको इनिसिएसनमा आयो भनेर भन्दा मजाले फरक परेन।
त्यो फरक पर्दैन। अब बुझ्नलाई त जे पनि हुनसक्छ, तर केही चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि जो सरकारवाला व्यक्तित्वहरू हुन् उहाँहरूले पनि बुझ्नु भएको छ। र मैले अर्को कुरा पनि अलि अगाडि क्रस गरेर के भन्न चाहन्छु भने सायद अस्ति र 132 केबीको चाहिँ प्रसारण लाइनका आयोजक प्रमुखहरू र कर्णालीदेखि लिएर बाँकेका चाहिँ क्षेत्रीय डिभिजन प्रमुख सुद्धा मसँग आउनु भएको थियो। सायद त्यही आशाले त होला माथि पहल कदमी गरिदिएको नाताले सायद माथि मभन्दा माथि पनि धेरै चाहिँ मेरो आदरणीय नेताहरू हुनुहुन्छ। सायद गरेको कुरालाई चाहिँ अलिक पहिले काम हुने नहुने कुराभन्दा पनि पहिले म लागिरहने जुन स्वभावको कारण छ त्यस कारणले पनि सायद आशावादी भएरै चाहिँ हाम्रो चाहिँ ऊर्जा सम्बन्धी चाहिँ मन्त्रालयको कर्मचारीहरू आशै राखेर आउनुभयो होला जस्तो मलाई लाग्छ। अहिले त्यो कुरालाई पनि हामीले अब त्यो त पछि लङ टाइमको कुरा भयो, तर यो कुरा चाहिँ भनेर चाहिँ फरक पर्दैन। सायद मैले चाहिँ थोरै भए पनि केही सेक्रिफाइस र त्यो समन्वयको पुल चाहिँ मैले गरेँ। मेरो प्रदेश सरकारको बजेटले नभए पनि केन्द्रसँग चाहिँ झगझगाउने, त्यसपछि मन्त्रीज्यूसँग कोर्डिनेसन गर्ने, त्यहाँको एमडीसँग चाहिँ कोर्डिनेसन गर्ने, विशेष गरी त आज प्रधानमन्त्रीज्यूसँगै मैले चाहिँ यो कुरा गरेको हो होइन। त्यस कारणले कहीँ न कहीँ यो कुरा भन्दा चाहिँ त्यति फरक नपर्ला भन्ने चाहिँ मलाई लाग्छ।